Hello guys, welcome back to my channel. अनि एकदम बिन्दासको साथमा हामी हिँडिराखेका छौँ ओकली के अरे बाहुण्डेश्वर झरना। अस्ति हामी मात्रै आएको, किन भनेपछि उहाँहरूलाई आज घुमाउनु ल्याउनु पर्ने। कस्तो लाग्दैछ हाम्रो के भन्छ जापानिजमा साथीलाई के भन्छ अरे, तोदाचीहरूलाई कस्तो लाग्दैछ?
तोमोदाची। तोमोदाची ए तोमोदाची समोदाची
तोमोताची तोमोदाची माथि देखे पनि एकदम रमाइलो छ जस्तो लाग्छ। मान्छे धेरै आइरहेको छ, यता बसिरहेको अवस्था छ है। के छ गाइजहरू अवस्था? ठिक छ नि? ठिक छ। कस्तो हुँदैछ? रमाइलो
रमाइलो भइरहेछ।
ए
बोले बाणेश्वर भगवानको, बाणेश्वर महादेवको, भोले बाबा पशुपतिनाथको गोपदान हो। सुनिता घिमिरे गोकर्णबाट 155 सहयोग गर्नुभएको छ। सकल परिवारजनमा सुख शान्ति समृद्धि एवं ऐश्वर्यको कामना भन्न चाहन्छौँ।
के भयो, मजा आयो है? बवाल
एउटा हान्नु उता
हालेको छु
पनि हानिदिउँ न,
हो।
आउँदैन तिनीहरूलाई गएर हान्दैन भने।
अब यो मजा पछिसम्म आउँछ, पछिसम्म। ल अनुभव कस्तो भयो बताउँदा एकचोटि फट्ट भएर।
रमाइलो भयो नि, तर चोट लाग्ने रहेछ नुहाउँदाखेरि माथिको पानीले है।
चोट लाग्ने रहेछ है। यस्तो यहाँ आएर यो नुहायो भने चाहिँ एकदम राम्रो हुन्छ। हामी त पहिला आएर नुहाइसक्यो भने ल, उहाँ दुईजना चाहिँ पछि आउनुभयो होइन, त्यही भएर चाहिँ आज नुहाउनु जानुभयो। यहाँ नुहाएन भने चाहिँ अलि ठिक छ नि अरू।
बब्बा दामी छ झर्नामा पानी चट्ट नुहायो है।
हजुर
एकदम रमाइलो भयो।
ल अब चाहिँ यसको फाइदा चाहिँ पछिसम्म देखिन्छ होइन, त्यो पुरै झ्याउनुपर्छ होइन। हामी चाहिँ अब
खोलेर निचेर के पानी पनि निकाल्ने
यो यस्तै हो, अब यस्तै हो।
यो यतै टाँगेर जानु पर्यो, अर्कोचोटि
यता पो दामी देख्यो।
आउँदाखेरि अर्को ल्याएर अर्को राखेर यता
जाने।
मामाले चाहिँ किन नुहाउनु भएन खासमा भन्नु त कुरो?
म त्यस्तो खालको नुहाउँदैन नि त।
नुहाउँदैन,
आज चिसो मान्छ नि तिमीले।
गफ नदिनु।
मलाई हल्का चिसो लाग्छ त्यो
तल चिउरा खोला खाल्टा खेल्नुहुन्थ्यो पहिला,
चिरुवा खोला जस्तो होइन नि त यो।
यो अलि भिआइपी होइन,
भिए पनि अलिक खतम हो क्या चिरुवा।
ऊ के अरे खुट्टा ढाल्नेको अरे, हजुरको खुट्टा समाएर बलियो बलिनुहुन्छ, माथि ढुङ्गा आएर के खुट्टा समाएर गर्ने अरे। हामी चाहिँ अब गएर त्यहाँबाट फर्किसकेको अवस्था छ होइन। हाम्रो के अरे जापानिजमा थिङ्गु के भन्छ त्यो कस्तो तमोदाचीहरूलाई कस्तो लागिराखेको छ, कस्तो लाग्यो?
केलाई
मैले आज विशेष ठाउँ घुमाइदिन्छु भनेको।
रमाइलो तानासी
जस्तै म बसेको थिएँ।
त्यो तानसी
औँसीले देशका तानसी देश।
हजुरको त्यो चाउचाउको अब व्यापार गर्न लागिरहेको हामी।
केही छैन।
एउटा समाति हालौँ त ल। हेलो सरहरू, चाउचाउ खाने होइन? चाउचाउ चाउचाउ खाने मन लागेन?
मनुमाइजू एकैछिनमा पुग्छ अरे अब।
चाउचाउ किन्ने हो?
मनुमाइजू एकैछिनमा पुग्छ अरे अब। अनि घर पनि लगभग आउने बेला भइसक्यो उता।
हेलो सर, चाउचाउ के खान्न त?
अब जहाँबाट आउँछ सिधा बाटो हिँड्न पाउँदैन अब।
त्यही हो कि बाटो
कता यहाँबाट तलतिर, यहाँबाट तलतिर गयो रोडमा पुग्छ बा।
म एक सर्ट लिन्छु अगाडिमा ट्रकको भएर
तर काँक्रा चोरे नि, यो चाउचाउ त चोरे होइन नि है, किनेको हो।
किनेको चाउचाउ हामीले किनेर खाँदैछौँ। त्यो चाउचाउ भन्ने कुरा
त्यहाँ भयो मिठो लाग्दैन नि।
यदि काँक्रा जस्तो
मिठो लाग्छ।
त्यहाँदेखि बसेर खाइदियो नि मिठो लाग्दैन।
के मिठो लाग्दैन भन्नु? यो चाउचाउ पनि त्यहाँ
चाउचाउ त्यहाँदेखि
कोठा
काँक्रा चाहिँ हामीले चोरेर खान सक्छ, तर चाउचाउ चाहिँ
नुन कसलाई चाहिन्छ?
मिल्दैन र मात्रै हो।
नुन मसला घिउ दही कसलाई चाहिन्छ? नुन मन पराएन ठिकै छ।
यदि कोठाभित्र अरू राम्रो राम्रो पाइने ठाउँ भएको भए यो मिठो हुन्थ्यो होला।
टोपी लगाएर आउनु भएको छ, क्याप्टन आउनुभयो।
त्यही कोठामै छोडेको।
क्याप्टन हराउनु भयो त आज?
यहाँ त केही पनि पाउनु
क्याप्टन हराउनु भयो त हजुरले?
छैन क्याप्टनले आएन।
आज ल्याउनु भएन।
माछा
अरू पिरो हरायो नि, काँक्रा पाइने बाटो हरायो, ल त्यस्तो दुःख भयो। कहाँ घुम्न त्यस्तै मान्छे आउँछ है।
वहीँ जान लाग्यो यार हामी त। यताबाट पोल्लो बाटो जाने छ भने गइदिउँ।
तपाईँ लामो छ हेर्नु बुझ्नु होइन।